नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी समग्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा नेपालको राजनीतिक इतिहासमा सबैभन्दा शक्तिशाली सुविधाजनक बहुमत पछिल्लो समयमा 2/3 समर्थन प्राप्त सरकारले केही यस्ता कामहरू गरिराखेको छ जसका कारण जनस्तरमा आलोचना सुरु भएको छ। जनताले वर्तमान सरकारप्रति धेरै ठूलो अपेक्षा गरेका छन्। पछिल्लो समयमा वामपन्थी गठबन्धनका तर्फबाट प्रस्तुत भएका घोषणापत्रका आधारमा हुन् अथवा नीति तथा कार्यक्रम अथवा पछिल्लो समयमा आएको बजेट, सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण, लगत्तै भएको चीन भ्रमण, भारतबाट भएको उच्चस्तरीय भ्रमण, यी सबै कुराको पृष्ठभूमिमा नागरिक वर्तमान सरकारप्रति धेरै उत्साहित छन्, आशावादी छन्। तर आजका दिनसम्म जनताले ठ्याक्कै अनुभूति गर्ने ढङ्गबाट केही पनि काम भइराखेको छैन। समग्रतामा सरकारका विरुद्धमा चारैतिरबाट प्रहार सुरु भयो। तपाईहरू अध्ययन गर्नुहोस्, रक्षात्मक बन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका सांसदहरूलाई यो ढङ्गबाट निर्देशन दिनुपर्ने अवस्था आएको छ। यिनै पृष्ठभूमिमा केन्द्रित रहेर आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं तत्कालीन सङ्घीय संसद नियमावली मस्यौदा समितिका सभापति कृष्णभक्त पोखरेलसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
आजका मितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांसद सुविधाजनक बहुमतका साथ 2/3 पोजिसनमा सरकार चलाइराखेका केपी शर्मा ओली, जनताले यो सरकारसँग के अपेक्षा गरेका थिए, आजका दिनसम्म यो सरकारले जनतालाई के दियो, समीक्षा गर्ने समय सायद नेपालको राजनीतिक पृष्ठभूमिमा परिवेशमा अब चाहिँ भयो है।
कृष्णजी, हामी यस्तो परीक्षामा समावेश छौँ जहाँ कुनै फेलको त गुन्जाइस छैन, हामीले डिस्टिङसन ल्याउनुपर्छ। अर्थात् 2007 सालदेखि जो हामी नयाँ युगको प्रारम्भ गऱ्यौँ, सधैँ राजनीतिक मुद्दामै हामी अल्झ्यौँ। समृद्धिको मुद्दामा अहिलेसम्म मुलुक जानै नसकेको सन्दर्भमा यो पटकको इलेक्सनमा हामी वामपन्थी अथवा तत्कालीन दुई पार्टी मिलेर बनेको गठबन्धनले सुखी नेपाली र समृद्ध नेपाल बनाउँछौँ भन्ने एउटा आशा देखायो र त्यही आशामा जनताले विश्वास गरेर हामीलाई मत दिएका छन् र हामीले झन्डै दुई तिहाईको नजिक हामी छौँ। अहिले दुई तिहाईको यो सरकार छ। अहिले हामीले नयाँ नीति कार्यक्रम बजेट ल्याएका छौँ, तर त्यसको प्रयोग अब साउनपछि मात्रै हुन्छ। अघिल्लो सरकारले स्रोतको सुनिश्चितता भन्ने नाममा करोडौँ करोड कुनै बजेट नीति कार्यक्रममै नभएका ठाउँमा लगानी गरेर अर्थतन्त्रलाई कमजोर बनाएर छोडेको अवस्था थियो। अहिले यो पटक खालि नीति कार्यक्रम ल्याउने र सुशासनको सुनिश्चितता गर्ने, यो अबको नेपालको अहिलेको सरकारमा भ्रष्टाचार छैन, अब विधिको शासन स्थापित हुन्छ, अब अराजकता होइन, एनार्किजम होइन, सबै विधिअनुसार चल्नुपर्छ भन्ने चिजलाई स्थापित गर्ने एउटा काम प्रयत्न गरेको छ भने छिमेकीहरूसँगको सम्बन्ध, विशेष गरी भारतसँगको सम्बन्धको बारेमा हामीलाई धेरै प्रश्न उठेको थियो कि वामपन्थीहरू सत्तामा आइसकेपछि भारतसँग राम्रो रिलेसन गर्न सक्दैनन् र स्थिरता कायम हुँदैन भन्ने जो प्रश्न थियो, अहिलेको सरकारले त्यसलाई राम्रोसँग जवाफ दिएको छ कि भारतसँगको सम्बन्ध काफी सुधारको अवस्थामा छ र चाइनासँग पनि छिटै नै भारतको सम्बन्ध सुधार गर्ने बित्तिकै एकाध महिनाभित्र चाइनासँग पनि गएर धेरै राम्रा प्रोटोकलमा चाहिँ सम्झौता भएको छ र त्यो प्रक्रियामा अगाडि बढेको छ। यसले आशा गर्ने ठाउँ छ, दीर्घकालीन आशा गर्न सक्ने ठाउँ छ।
दीर्घकालीन रूपमा
र यो बजेटपछि जस्तो हामीले भनेका छौँ कि प्रत्येक स्थानीय तहमा हामी एउटा डाक्टर पुर्याउँछौँ, एउटा अस्पताल हामी पुर्याउँछौँ, प्रत्येक वार्डसम्म हामी चाहिँ कम्तीमा स्वास्थ्य संरचनाहरू बनाउँछौँ। राष्ट्रपति रोजगार कार्यक्रम अन्तर्गत हामी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 5 लाख मान्छेलाई नेपालमै रोजगारी सिर्जना गर्छौँ भन्ने जस्ता थुप्रै कार्यक्रमहरू आएका छन्। अब यसलाई हामीले व्यवहारमा चाहिँ उतार्न जरुरी छ। त्यसकारण
यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईहरूलाई संसदीय दलको बैठकमा भने जस्तै रक्षात्मक प्रतिक्रिया भयो, यथार्थता चाहिँ के हो?
होइन, यथार्थमा पनि मलाई विश्वास छ कि अब नेपाली जनताले अर्को मुद्दामा छलफल गर्छन् जस्तो लाग्दैन र हाम्रो अहिलेको सरकार जो चाहिँ एब्सोल्युट मेजोरिटी सहितको सरकार छ र विशेष गरी सामान्य प्रधानमन्त्री जुन सपना दृढतापूर्वक अब अन्तिम जीवनको अन्तिम क्षणमा उहाँले व्यक्तिगत रूपमा केही अब गर्नु बाँकी छैन राष्ट्रका लागि बाहेक, त्यो सङ्कल्पको सहित उहाँको जो आज एउटा स्वस्थ अस्वस्थ शरीर भएको मान्छे रातको 1-2 बजेसम्म बिहान 7-8 बजेदेखि निरन्तर रूपमा खटेर जुग गरिरहनु भएको छ, नेतृत्व प्रदान गरिरहनु भएको छ नि। त्यसले गर्दा आशा गर्न सक्ने ठाउँ छ। व्यवस्थापनको काममा अहिले यो बिचमा विशेष फङ्सनेबल नभएका संस्थाहरूलाई फङ्सनेबल गराउन नीतिगत सुधार, कानुनका सुधारको पार्टमा केही कामहरू यो बिचमा भएका छन्। अब हामी साउन 1 गतेपछि दिन गणेर खनखन्ती हिसाब हुने सक्ने गरी, अब बोलेर होइन, परिणाम जनताले देख्ने गरी दिन जरुरी छ। त्यो दिने काममा चाहिँ यो सरकार अगाडि बढ्छ भन्ने मलाई चाहिँ विश्वास छ अहिलेसम्म।
तर निराशा सुरु भयो, मान्नुहुन्छ? सरकारप्रति निराशा, वामपन्थी गठबन्धनको चुनावी एजेन्डा र अहिलेको व्यवहारका कारण निराशा,
होइन, अहिले नै निराशा छाएको भनेर चाहिँ म मान्दिनँ, किनभने सरकारले नीति कार्यक्रम बजेट पहिलो पटक ल्याएको छ, कार्यान्वयन गर्न पाएको छैन। 1, 2, स्थानीय तहदेखि प्रदेशसम्मको सरकारहरू बनेका छन्। जनता हिजो जुन ढङ्गबाट आफ्नो घरसम्म सिंहदरबार ल्याउने भन्ने कुरा थियो, आज धेरै नै सुलभ भएको छ। स्थानीय तह वार्ड वार्डसम्म जनताका प्रतिनिधिहरूले काम गरेका छन्। विकास निर्माण पनि पारदर्शी ढङ्गबाट अब हिजो कर्मचारीबाट लामो समय हामी 12-15 वर्षसम्म स्थानीय तह चलायौँ, अहिले स्थानीय सरकार छ। स्थानीय सरकारहरूले विभिन्न कानुन निर्माण गरेर आफ्ना कामलाई अगाडि बढाएका छन्। त्यसकारणले जनतामा हामीले एकाध वर्षभित्र पनि परिणाम देखिने गरी दिन सकेनौँ भने चाहिँ निराशा छाउँछ। यो सरकारले गर्न सकेन भने इतिहासमा यस प्रकारको मौका कसैलाई प्राप्त हुँदैन। त्यसकारण निराशा मात्रै होइन, लोकतन्त्रप्रति नै एउटा चाहिँ मान्छेको चाहिँ के गर्ने कसो गर्ने भन्ने एउटा चाहिँ स्थिति बन्न सक्छ। त्यस्तो परिस्थिति निर्माण हुँदैन। हामी सक्छौँ, हामी गर्छौँ, हामीले नगरे कसले गर्ने, अहिले हामीले नगरे कहिले गर्ने भन्ने सङ्कल्पका साथ अहिलेको सरकार विशेष प्रधानमन्त्रीले त्यो ढङ्गबाट नेतृत्व गर्नुभएको छ भन्ने कुरा लाग्छ र त्यसरी निराशा छाइसकेको अवस्था छैन, पर्ख र हेरको अवस्था।
सुशासन, जवाफदेहिता, पारदर्शिता, जनताप्रति उत्तरदायी कामहरू गर्ने सन्दर्भमा हामी चालु आर्थिक वर्षको अन्तिममा छौँ। प्रधानमन्त्री स्वयं देवानबाटै सुशासनको प्रतिबद्धता, भ्रष्टाचार मुक्त, जवाफदेही, पारदर्शी विकास निर्माणको कुरा गर्दै आउनुभएको छ। टाढा नजाउँ, सिंहदरबारभित्रै प्रधानमन्त्री कार्यालयका वरिपरिका पेटीहरू, सधैँ पेटीहरू भत्काएर त्यहाँनिर बजेट पुर्ने काम भइराखेको छ, अहिले पनि चलिराखेको छ। त्यसले प्रधानमन्त्रीको त्यो सुशासन, जवाफदेहिता, पारदर्शिता, जनताप्रति उत्तरदायी विकास निर्माणको कुरा गर्दै गर्दा त्यसैले प्रधानमन्त्रीलाई गिज्याइराखेको छ। बाबा बाहिर नजाउँ, बाहिर काठमाडौँका गल्ली गल्लीमा अहिले पानी जहाज गुडाउन सकिन्छ भन्ने एउटा सपना पब्लिकले देखिराखेका छन्, खेत रोपाइँ भइराखेको छ। दुरुस्त जनताले प्रत्यक्ष अनुभूति गर्ने कुराहरू त यी भए। पानी जहाज सोध्दैन जनताले, रेल सोध्दैन जनताले।
कृष्णजी होइन,
बाबा
बनेको चिज भत्काए चिन्ता हो, बिग्रेको चिज बनाउन लागिरहेकोलाई त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो नि। सिंहदरबारभित्र जे चिजहरू बिग्रिएको थियो त्यसलाई नियमित प्रक्रियामा, त्यहाँ एउटा छुट्टै समिति छ, त्यो नियमित प्रक्रियाबाटै कामहरू भएको छ।
आर्थिक वर्षको अन्त्यमा
खालि यो अन्त्यमा हुने प्रणाली जो छ यसलाई अन्त्य गर्नु जरुरी छ। त्यसकारण त्यसको दोषी हामी होइन। मैले के निवेदन गर्छु भने पछिल्लो समय कामै नगरेर ठप्प गरेर जो राखिएको थियो नि, अब आगामी वर्षबाट हेर्नुहोस्, हामी यो बजेटलाई साउनको प्रारम्भदेखि नै भदौ असोजबाट त मजाले काम गर्न, साउन र भदौमा प्लानिङ गरेर असोजबाट काम गर्न सक्ने गरी कम्तीमा वैशाख जेठसम्ममा सबै काम अन्त्य गर्ने प्रणालीलाई हामी स्थापित गर्न खोज्दैछौँ। जेठ 15मा नयाँ बजेट आउँछ, त्योभन्दा अगाडि नै यी सारा योजनाहरू सक्ने परिस्थितिबाट हामी आगामी वर्ष काम गर्छौँ। अब यो पटक त हामी कति भयो र 3-4 महिनामा हामी सत्तामा आएको भयो।
नेपालको राजनीतिक कालखण्डको त धेरै ठुलो कालखण्ड हो नि 4 महिना।
आइसकेपछि म तपाईँलाई कृष्णजी, म तपाईँलाई दाबीका साथ भन्न सक्छु, यो अवधिमा हाम्रा क्याबिनेटमा रहेका कुनै पनि मन्त्री कतै पनि तपाईँ भ्रष्टाचारको गन्धमा पाउनुहुन्न। प्रधानमन्त्रीले भन्नुभएको छ म पनि कुनै हालतमा भ्रष्टाचार गर्दिनँ र म भ्रष्टाचार गर्न पनि कुनै हालतमा दिन्न भनेर कहीँबाट क्वेसन विपक्षले उठाउन सक्छ होइन।
छवि चाहिँ के भइराखेको जस्तो लाग्छ तपाईँलाई?
छविमा पनि हेर्नुहोस्
छविका सन्दर्भमा केही एकाध प्रतिनिधि घटनाहरू बिचमा हामीले सार्वजनिक सञ्चार माध्यम, सामाजिक सञ्जालमा देखेका छौँ, यहाँले पनि पढ्नुभएको होला, अनुभूति गर्नुभएको होला।
होइन, विशेष गरी
मन्त्रीहरूका छविका सन्दर्भमा चाहिँ लगाम बिनाका घोडा जस्ता भएका छन् नि त मन्त्री त, त्यो त मान्नुहुन्छ?
विशेष त्यस्तो देख्दिनँ। केही नयाँ चिजहरू हामी स्थापित गर्न खोजेका छौँ, केही मूल्य मान्यता जो विगतमा थिएन त्यो चिज गर्दा, नयाँ चिज गर्न खोज्दा जसले दीर्घकालीन सोच हुँदैन, तत्कालमा चाहिँ कतै केही गर्न खोजेको हो कि भन्ने प्रश्न चिन्ह खडा हुन्छ। उदाहरणको लागि हामीले विशेष निषेधित क्षेत्र भनेर चाहिँ काठमाडौँमा निश्चित ठाउँ मात्रै, निषेधित क्षेत्रभन्दा पनि निश्चित ठाउँ मात्रै हडताल आन्दोलनका लागि चाहिँ भनेर खुल्ला गरियो। यो दुनियाँको तपाईँ जुनसुकै देशको अभ्यास, प्रजातान्त्रिक देशहरूमा भारत हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जुनसुकै देशमा यो अभ्यास स्थापित गर्न खोज्दा विगतमा जहाँ जे मन लाग्यो, अब तपाईँको चाहिँ अस्पतालमा आमरण अनसन गर्न पाइन्छ, अस्पताल विद्यालय जस्तो शान्ति क्षेत्रमा आमरण अनसन गर्न पाइन्छ, तर विगतमा त्यो भयो। अब हिजोको 6 महिने 9 महिने सरकारले गर्न सकेन, त्यसकारण अब यो 5 वर्ष सरकारले चुप लाएर टुलटुल हेरेर बस्ने कुरा हुन सक्दैन। त्यसकारण नयाँ चिजलाई स्थापित गर्न खोज्दा केही प्रश्नहरू उठेका छन्, आशंकाहरू उब्जिएका छन्, तर त्यो आशंकालाई हामी व्यवहारमा निरङ्कुशता भनेर जुन हामी माथि अभियोग लगाइँदैछ, नेपाल कम्युनिस्ट पार्टी कुनै मानेमा पनि हामी आन्तरिक जीवनमा पनि अहिलेका भएका नेपालमा पार्टीहरूभन्दा बढी लोकतान्त्रिक छौँ। बाह्य जीवनमा पनि अब हामी लोकतन्त्रका आधारभूत चिज मानवाधिकार, विधिको शासन, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, आवधिक निर्वाचन जस्ता कुरा, मानवाधिकारको सुनिश्चितता जस्ता कुरामा अब कुनै पनि हालतमा नेपाल कम्युनिस्ट पार्टी पछाडि हट्दैन। अब हामी त्यस कारणले श्रेष्ठता हासिल गरेर प्रतिस्पर्धाको राजनीतिमा पनि श्रेष्ठता हासिल गरेर जनताले पत्याए सत्तामा, नभए विपक्षमा बसेर काम गर्ने कमिटमेन्टसहित गएको हाम्रो पार्टीलाई जे आशंका गरिएको छ हामी देखाउँछौँ नि व्यवहारमा, हामी निरङ्कुश हो कि होइन भने व्यवहारमा देखाउँ।
एउटा प्रश्न, व्यवहार। हिजोको मात्रै घटना 24 घन्टा भयो। महेन्द्र संस्कृत विश्वविद्यालयका भिसी क्यानाडा भ्रमणमा जाँदै हुनुहुन्थ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागबाट उहाँलाई पक्राउ गरेर ल्याएर बालुवाटारमा 2-3 घन्टासम्म बन्दी बनाइयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ तत्कालीन सरकारले गरेका नियुक्ति खारेज गर्ने क्रममा सायद कारवाहीमा पर्नुभयो। बालुवाटारमा गएर घन्टौँ बसेर प्रधानमन्त्रीलाई नभेटिकन उहाँ बाहिरिनुपर्ने बाध्यता आयो। यो निरङ्कुशताको नजिर हो कि होइन? मिल्छ यसो गर्न?
होइन, भिसीको म त्यही यहाँ आउँदैछु।
विधि र प्रक्रिया होलान् नि।
भिसीको सन्दर्भमा अध्यागमन सम्बन्धी कानुन अनुसारका केही प्रक्रिया उहाँले पुरा नगरेका कारणले फर्केको भन्ने मैले सुनेको छु। म त्यसमा बुझ्न जरुरी छ।
प्रक्रिया गलत हो कि होइन? जे भयो त्यो गलत हो कि?
होइन, अध्यागमन कानुन भिसीले होस्, राजा, अब राजा छैनन्, प्रधानमन्त्री होस्, मन्त्री हुन्, सबैले पालना गर्नुपर्छ। यदि ड्यु प्रोसेस उनले नपुर्याइकन गएका रहेछन्, कानुनले निर्धारित गरेका कुरा नगरेका रहेछन् भने मन्त्री भए नि फर्कनुपर्छ। अब यो हो विधिको शासन, त्यो स्थापित गर्न खोजिएको विषय हो एक। दोस्रो, जहाँसम्म सिओको सन्दर्भमा छ, हामीले फ्ल्याट डिसिजन गरेको अहिले के हो सरकारले भन्नुहुन्छ भने चाहिँ कि विगतमा आचार संहिता, तपाईँ मिडियाका साथीहरूले त भन्नु पर्यो नि, म निवेदन गर्दैछु, आचार संहिता लगाएको बेला जबरजस्त रूपमा कानुनलाई मिचेर गरेका नियुक्ति बदर गर्यो, स्वागतयोग्य छ भन्नु पर्यो नि यहाँहरूले।
भदौ 14 पछिका
किनभने आचार संहिताको अवधिमा निर्वाचनलाई असर पर्ला भनेर कुनै प्रकारको नियुक्ति नगर्न भनेको हो। त्यो अवधिमा गरेका नियुक्तिका सन्दर्भमा हामीले बदर गर्ने निर्णय गरेको, अरू कुनै राजनीतिक निर्णयहरू बारेमा हाम्रो कुनै निर्णय भएको छैन। त्यो पनि के हो त भन्दा झन् लोकतन्त्रलाई बलियो बनाउने होइन र निर्वाचनका अवधिमा कुनै प्रकारका अनुचित प्रभाव नपारोस् भनेर नै आचार संहिता जारी गर्ने हो। त्यो आचार तपाईँ भन्नुहोस् कि आचार संहितामा जे पनि गर्न पाइन्छ, नियुक्ति गर्न पाइन्छ भन्ने विधि स्थापित गर्ने हो भने हामी तयार हुनु पर्यो, होइन भने त्यो चाहिँ विधि सम्मत छ, कानुन सम्मत छ।
यो जस्तो लोकतन्त्र बलियो बनाउने र विधिको शासनलाई संस्थागत गर्ने सन्दर्भमा तत्कालीन सङ्घीय संसद नियमावली मस्यौदा समितिको सभापति भएर काम गर्नुभएको हो तपाईँले। विधि र लोकतन्त्रको कुरा गर्दै गर्दा एउटा शब्दावलीसँग सधैँ नेपाली समाज अलिकति झस्किन्छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने अथवा अधिकारविहीन बनाएर जेलमा थुनिराख्ने, यो निलम्बन शब्दावलीले लोकतन्त्रसँग कुनै सरोकार राख्छ कि राख्दैन? सरोकार छ कि छैन? फौजदारी अभियोग, निलम्बन र लोकतन्त्र।
होइन, लोकतन्त्रमा फौजदारी अपराध गर्ने अपराधीहरू चुनावमा लड्ने प्रणाली जो हामी देखिरहेका छौँ, अहिले पनि हाम्रो संविधानले अभियोग लाग्दैमा चुनाव लड्नलाई रोकेन। हामीले अब पुनर् यसमा छलफल गर्न जरुरी देखियो। के भन्यौँ भने अन्तिम फैसला भयो, नैतिक पतन हुने फौजदारी मुद्दामा अन्तिम फैसला भएर दोषी करार भएको मान्छे मात्रै उम्मेदवार बन्न नपाउने भनेर हामीले भन्यौँ। अब त्यहाँनिर कहाँनिर लुज छ छैन सोचौँ, छलफल गरौँ, अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नु पर्यो। जबसम्म अदालतले अन्तिम फैसला गर्दैन दोषी पनि होइन, अभियोग लाग्दैमा दोषी त होइन नि फेरि। त्यसकारण त्यस्तो अवस्थामा चुनाव लड्न होइन, दागी पनि अभियोजन गर्ने बित्तिकै हो कि होइन भन्ने एउटा छलफलको विषय हो मेरो एउटा नम्बर 1।
दागी त भयो,
तर अहिले यहाँनिर हाम्रो अहिले पछिल्लोचोटि नियमावलीमा चाहिँ के भने तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने मनासिब आधार भएमा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दाका अभियुक्त सांसदहरू जब थुनामा जान्छन् भने उनीहरूलाई निलम्बन किन नगर्ने भनेर हामी अन्तिमसम्म लड्यौँ। यहाँलाई यस विषयमा जानकारी छ। तर अब नेपाली कङ्ग्रेस लगायतका
मस्यौदा समितिमा त लड्नु भएन तपाईँहरू, संसदभित्र टेबल भइसके पछाडि लड्नुभयो, सर्वसहमत भयो, त्यहाँबाट पारित भएर आयो।
न मस्यौदा समितिमा 2 महिनासम्म होइन, म अब यहाँहरूलाई जगजाहेर छ, म जतिखेर समितिको सभापति हुँदा नि मैले खुल्लम खुल्लासँग त्यसको बारेमा म निरन्तर लडेँ, निरन्तर वकालत गरेँ।
एमाले त्यति बेला
तर अन्तिममा अब त्यो बेला हाम्रो पार्टी एकता पनि भइसकेको अवस्था थिएन, केही कन्फ्युजनहरू क्रिएट भए र म एक किसिमले माइनोरिटीमा पर्ने अवस्था बनिसकेपछि सभापति नै माइनोरिटी भएर लिएर जाने कुरा भएन, पार्लियामेन्टमा छिराउँ भन्ने हिसाबले निलम्बनको मूल स्पिरिटलाई नछोडेर अहिले पनि भन्छु, संसदको हैसियत नरहने, संसदको अधिकार नरहने, संसदको उन्मुक्ति नरहने र संसदको चाहिँ पारिश्रमिक सेवा सुविधा नपाउने।
सुविधा नपाउने,
भनेपछि अब दुईटा पानीको परिभाषा गर, पानी बाहेक अर्को शब्द भनेर भन्यो भने दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर बन्ने पदार्थ पानी हो भने जस्तै त्यो चारवटै पक्षलाई चाहिँ हामीले राखेर अगाडि बढाएको हो। त्यसकारण लोकतन्त्रमा हेर्नुहोस्, अपराधीहरूलाई मौलाउने वातावरण हुनु हुँदैन। भारतीय पछिल्लो समय उहाँहरूको जो बिहार, युपी लगायतका देश प्रदेशहरूमा जो देखा पर्यो, सेन्ट्रल राजनीतिमा चाहिँ भारतमा राम्रै पनि छ, त्याग बलिदानका नमुनाहरू पनि हुनुहुन्छ, तर तल्लो तहमा चाहिँ ठुलो अपराधी समूहहरू चाहिँ जाँदाखेरि लोकतन्त्र नै बदनाम हुने जस्तो अवस्था बन्यो। त्यसकारण अब हामी त्यसबाट लामो शिक्षा लिएर अपराधीकरणबाट चाहिँ राजनीतिलाई अलग्याउनु पर्छ भन्ने कुरा छ। र जहाँसम्म यो निलम्बनको शब्द छ त्यसलाई नेपाली कङ्ग्रेसलाई अन्तिममा हामीले सहमति गराएर भावी बन्ने ऐनमा यो विषय राख्ने, अहिले नियमावलीमा नराख्ने भन्ने सहमतिका आधारमा पार्लियामेन्टबाट पास गरेको हो।
अब पार्लियामेन्टबाट त्यत्रो रस्साकसीका बीचमा पास गर्नुभयो, तर समिति त बनेनन्। समितिका बीचमा पनि संशोधन परेको हो। यता फौजदारी अभियोग लागेका दागी सांसदका सन्दर्भमा तपाईँहरू ब्याक भइदिनु भयो, संसद सङ्ख्याको समितिका सन्दर्भमा नेपाली कङ्ग्रेस ब्याक भयो, एउटा सहमति गराएर अगाडि बढ्नुभयो। तर खोइ त समिति गठन त भएको छैन यत्रो समयसम्म।
कृष्णजी, जो आफूलाई लोकतन्त्रको पर्यायवाची ठान्छ नेपाली कङ्ग्रेस, कि अहिले विगतमा हामी कुनै पार्लियामेन्ट्री अभ्यास यो पहिलो होइन, 2048 सालदेखि हामी गरेका छौँ। 48 सालको संसदमा समिति कति थिए?
अग्रगामी भएका छैनौँ नि त, हामी पश्चगामी भयौँ नि त।
विपक्षलाई यस
तपाईँको यो बिचमा भएका यी दागी सांसदकै सन्दर्भमा हामीसँग नजिर त धेरै राम्रा नजिर थिए, हामीले सांसदहरू निलम्बन गरेका हौँ, पद खारेजीमा परेको नजिर पनि छ हामीसँग। तर त्यतिमा पनि हामी उदार बन्न सकेनौँ भने हामी अग्रगामी व्यवस्थामा अग्रगामी भयौँ, व्यवहारमा पश्चगामी भयौँ।
होइन, पद खारेजीको चाहिँ कृष्णजी, पद खारेजीको प्रबन्ध चाहिँ अहिले पनि हामीले राखेका छौँ। पद खारेजी अन्तिम फैसला भएको हकमा चाहिँ राखेका छौँ। जेलमा अन्तिम फैसला भएर बसेको अवस्थामा पनि स्वतः निलम्बन भनेर राखेका छौँ। खालि अभियोजन लागेर पूर्वपक्षमा थुनामा बसेको अवस्थामा फेरि यसलाई क्लियर गर्न चाहन्छु, त्यो पक्ष चाहिँ त्यसमा अन्यथाको कुरा होइन। जहाँसम्म अब यो समितिको अभ्यासको म थोरै कुरा गर्दैछु, विगत हामी लामो अभ्यास छ हामीसँग, त्यो अभ्यासलाई पुरै कुल्चेर नेपाली कङ्ग्रेस अहिले समिति बन्ने कुरामा हामीले कतिवटा सभापति पाउँछौँ, त्यो सभापति पाएपछि मात्रै नाम दिन्छौँ। समिति भनेको मिनी पार्लियामेन्ट हो। भोलि सरकारलाई उत्तरदायी बनाउने, जवाफदेही बनाउने, सरकारका चाहिँ अब नियमावलीहरू गैरकानुनी रूपमा बनाएको रहेछ भने त्यसलाई चाहिँ बदर गर्नलाई चाहिँ घोषणा निर्देशन दिने, त्यस्तो समिति बनाउने कुरामा के गरिरहेछ भन्दाखेरि नामै दिएको छैन। हामी सबैले नाम दिइसक्यौँ।
त्यो त स्वाभाविक रूपमा सरकार बाहिर भएको दलले चलायो भने बढी खबरदारी हुन्थ्यो होला नि त, निगरानी हुन्थ्यो होला नि त भन्दा त्यो काङ्ग्रेसको अपेक्षा स्वाभाविक रहेछ।
हो होइन
त्यसो हो भने संसद विपक्षीको हो, मिनी पार्लियामेन्ट पनि विपक्षीकै हुनुपर्छ भन्ने उनीहरूको तर्क रह्यो।
होइन, यस्तो हुन्छ। त्यसमा होइन, उहाँ त्यसमा हाम्रो अभ्यास हेरौँ, दुनियाँको अभ्यास हेरौँ। हामी त के भन्छ भने कानुनमा भएका कुरा कानुन, नभएका कुरा विगतको अभ्यास, अन्तर्राष्ट्रिय अभ्यासहरूबाट हेर्छौँ। जहाँ पनि समिति जसको मेजोरिटी छ उनीहरूकै समिति हुन्छ। सामान्यतया सार्वजनिक लेखा समिति पनि उहाँले नदिएको दृष्टान्त छ। हामीले जतिखेर पशुपतिजीलाई उम्मेदवार बनायौँ, पशुपति दोलखाका मान्यजीलाई, त्यो बेला उहाँहरूले हराउनु भयो, पशुपति चौलागाईलाई हराउनु भयो।
चौलागाजीलाई
तर हामीले भनेका छौँ सार्वजनिक लेखा समितिसम्म स्वाभाविक रूपमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्षलाई दिन सकिन्छ भनेर हामीले भनेकै छौँ। त्यो बाहेक अरू कति बन्ने कुरा पनि समिति बनिसकेपछि छलफल हुन सक्छ। फेरि हामी अहिले त्यो डिनाइ गरेको पनि छैनौँ, तर उहाँहरू हामीले कतिवटा समिति पाउने हो, त्यसको आधारमा हामी सभापति अनि यहाँसम्म कि हाम्रा सबै नेपाली कङ्ग्रेसका सांसद जति चाहिँ हामी तिनवटा समितिभन्दा अरू समितिमा यस्तो पनि मिल्छ। नियमावलीमा प्रष्ट भाषामा हामीले लेखेका छौँ कि समितिमा राजनीतिक यस प्रतिनिधित्वको आधारमा, राजनीतिक सङ्ख्याको आधारमा सबै समितिमा प्रतिनिधित्व हुनेछ भनेर प्रष्ट लेख्दा लेख्दै पनि उहाँहरू कस्तो भने लोकतन्त्रको नाममा विधिलाई नमान्ने, कानुनलाई नमान्ने कुराले अप्ठ्यारो परिरहेको छ।
कुन समितिमा को कतिवटा सदस्य,
मैले त सामान्य सभामुखजीलाई अस्ति पार्लियामेन्ट चलेको बेलामा पनि यदि विपक्षले दिन्न भने पनि तपाईँ घोषणा गरेर जानुपर्छ, समितिको प्रक्रिया अगाडि बढाउनुपर्छ। विपक्ष आउँदै आएन, पार्लियामेन्टमा आएन, पार्लियामेन्ट चल्दैन, समितिमा विपक्षले नाम दिएन, समिति चल्दैन। त्यस कारणले समितिले प्रक्रियामा अगाडि बढ्नुपर्छ। म आशा गर्न सक्छु कि यो हप्ता
त्यसरी अगाडि बढ्यो भने त फेरि उसै त तपाईँहरूमाथि यो तानाशाही हुने भयो, निरङ्कुश हुने भयो, सरकार कम्युनिस्टहरूले सिद्ध्याउने भए, साम्यवाद ल्याउने भए भनिराखेको छ, लोकतन्त्र सिद्ध्याएको आरोप लाग्ला नि त फेरि प्रतिपक्षविहीन व्यवस्था।
हेरौँ न हाम्रा व्यवहारले हामी लोकतान्त्रिक मूल्य मान्यता कहीँ छोड्यौँ, त्यो लेख छोड्यौँ भने हामीलाई जनताले तिरस्कार गर्नेछन्। उनीहरूले मिनिमम चिज आफैले बनाएको नियमावली, खेलको नियम हामी सर्वसम्मत रूपमा बनाएको, अनि खेलको नियम बनाइसकेपछि म खेल्दिनँ, मलाई पहिले जितको घोषणा गरियोस् भनेर कोही आउँदाखेरि खेल्न जाने खेलाडीले चाहिँ दुई बक्सिङ हान्यो भने अनि त्यसपछि चाहिँ भाग्नेहरू त हारेर जान्छन्, त्यो त स्वाभाविक हो।
खेलको नियम हामी सर्वसम्मत बनायौँ। त्यो नियमावली बनाउँदाखेरि हामीसँग त्यत्रो मेजोरिटी हुँदाहुँदै पनि खेलको नियम हो, यो नियम सर्वसम्मत बनाऊ भनेर हामीले केही कुरामा सम्झौता गरेर हामी अगाडि बढ्यौँ। तर अब खेलको नियमलाई पनि म पालना गर्दिनँ, आफैले बनाएको नियमलाई पालना। हिजो मान्नु उसमा हेर्नुहोस् कि यो अहिले गोविन्द केसीको सन्दर्भमा जो उहाँले यस म त्यहाँ कुरा गर्दैछु, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जो ल्याउनु भयो, नियमावलीमा स्पष्ट भाषामा के लेखा छ भने जरुरी सार्वजनिक प्रस्ताव 2 घन्टा अगाडि ल्याउन सक्ने, ल्याइसकेपछि सभामुखले त्यसलाई स्वीकृत गर्ने नगर्ने कुरा गर्ने, त्यो गरिसकेपछि मन्त्रीसँग परामर्श गरी दिन र समय तोक्ने, नियमावलीमा लेखिएको भाषा हो यो।
त्यो प्रसङ्गमा जोड्न खोजिराखेको थिएँ, लोकतन्त्रको कुरा यहाँले गरिराख्नु भएको थियो।
अब उहाँहरूलाई त्यही दिन चाहियो, जबकि त्यो दिन शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री दुवैजना भ्यालीमै हुनुहुन्न। उहाँले भन्नुभयो पटक पटक म पर्सिको बैठकमा यो राख्छु भन्दाखेरि उहाँहरूले मान्नु भएन। अब त्यो लोकतन्त्र हो, त्यो निरङ्कुशता नभए कुन चाहिँ निरङ्कुशता हो?
गोविन्द केसीजी उहाँ जुम्लामा बसेर जीवन मरणसँग सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँहरू सुन्न चाहनु भएको छैन। प्रतिस्थापन विधेयक अगाडि गएन, स्वत अध्यादेश खारेजीमा परिसकेका छ। उता वीर अस्पतालमा गङ्गामायाको अनसन चलिराखेको छ, प्रहार सबैतिरबाट भइराखेकै छ, जुन लोकतन्त्रसँग गएर जोडिन्छ प्रत्यक्ष रूपमा।
होइन, त्यसो त म निवेदन गर्छु कि कृष्ण प्रसादका पिताजी नन्द प्रसाद जो जीवनभर अनसन बसी बसी कसका पालामा बित्नुभयो, के संवेदनशीलता जनायो त्यति बेला कि जतिखेर सुशील दा प्रधानमन्त्री हुनुहुन्थ्यो 2071 6 6मा असोज 6 गते उहाँको चाहिँ मृत्यु भयो।
असोज 6 गते
आमरण अनसन बस्दा बस्दा अहिलेसम्म छोराहरूले लास बुझेका छैनन्। म नेपाली काङ्ग्रेसलाई त्यसमा एकचोटि त्यो सम्झन म अनुरोध गर्छु। दोस्रो
उसले गल्ती गर्यो होला, रियलाइजेसन भयो, अब हामी पनि त्यही बाटोमा जाने त।
नो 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 हामी त्यो तर सुन्नु न, अब कि त हामीले भन्नु पर्यो कि गोविन्द केसीसँग सोधेर मात्रै संसदले कानुन पास गर्नुपर्ने एउटा संविधानमा कतै धारा उल्लेख गरौँ। यो सार्वभौम सत्ता नेपाली जनतासँग होइन कि गोविन्द केसीसँग यो सार्वभौम सत्ता छ भनेर डिक्लेयर गरेको दिन यो कुरा हुनसक्छ। होइन भने पार्लियामेन्टमा विधेयक सरकारले लानै नपाउने, पारित गरेको कुरा पनि छैन। विधेयक आफ्नो विचारसहित 2/3 बहुमतको सरकारले पार्लियामेन्टमा विधेयकै दर्ता गर्न नपाउने यो लोकतन्त्र हो। अनि त्यो विधेयक दर्ता म फिर्ता नलिएसम्म चाहिँ अनसन बस्छु, यो लोकतन्त्र हो। दुनियाँको कुन चाहिँ दुनियाँमा ल मलाई एउटा मात्रै यस्तो दृष्टान्त दिनुहोस् कि एकजनाले अनसन गर्ने बित्तिकै संसदमा विधेयकमाथि छलफल गर्न पाइँदैन भन्ने दुनियाँमा कोही अभ्यास छ भने म मान्न तयार छु।
अनि हिजो गोविन्द केसीले अनसनमा उठाएका एजेन्डा जे जे उठायो त्यही त्यही ठिक उठाउनु भयो। तपाईँ साधकी छवि भएको मान्छे, तपाईँको सामाजिक धरातल बलियो छ भनेर 14औं चरणसम्म मान्दै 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 त तपाईँहरू आउनुभएको हो। यदि गोविन्द केसी गलत थिए भने पहिलो अनसनमै गलत ठहरिनु पर्थ्यो। 15औं चरणको अनसनसम्म गोविन्द केसीलाई किन ल्याइयो?
होइन, यसमा कस्तो भने उहाँले उठाएका मागहरूमा सरकारले सम्बोधन गर्न सक्ने विषयसम्म सम्बोधन गर्ने नै हो। लोकतन्त्रमा शान्तिपूर्ण गरे आन्दोलनबाट उठाइएका मागहरूलाई सम्बोधन नगर्ने कुरै छैन। तर एकछिनलाई तपाईँ हेर्नुहोस् कि काठमाडौँ उपत्यकामा डाक्टर त कुरा छोडौँ, बीएससी नर्सिङको क्लास पनि भक्तपुरको एउटा कुनामा, ललितपुरको एउटा कुनामा 10 वर्षसम्म खोल्न नसक्ने कुरा स्वीकार गर्न सकिन्छ? एक। दोस्रो, जस्तो कि कर्णाली प्रदेशमा मेडिकल कलेजको लागि प्रतिष्ठान कसले गरेको? प्रतिष्ठान जतिखेर खगराज मान्य स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँले त्यो प्रतिष्ठानलाई बजेट विनियोजन गरेर त्यत्रो विशाल बिल्डिङ उहाँको पालामा तयार गरे। के गोविन्द केसीको कारणले प्रतिष्ठान त्यहाँ हो र हामीलाई थाहा छैन कि कर्णालीको विकास गर्नुपर्छ सबै, तर उहाँले कहाँ कहाँ मेडिकल कलेज स्वीकृत गर्न दिने भनेर उहाँले तोक्ने हो कि सरकारले तोक्ने हो? आवश्यकता जनताले को जानेर जनताका प्रतिनिधिले आवश्यकता ठान्छन्, जनताको भावनालाई मुखरित गर्नुपर्छ। यो पार्लियामेन्टले गर्ने कि सरकारले? म खालि जनताको भावना मुखरित गर्ने थलो गोविन्द केसी हो कि सरकार हो, संसद हो? मेरो प्रश्न यति हो। त्यसकारण गोविन्दजीको जो मुभमेन्ट छ त्यसमा हाम्रो अहिले अन्यथा कुरा केही छैन। उहाँको जीवन रक्षा गर्नुपर्छ, उहाँलाई काठमाडौँ ल्याएर कुनै पनि बेला सुरक्षित साथ उहाँलाई ल्याएर उपचार राम्रोसँग गरेर जीवन रक्षा गर्ने कुरामा सरकार लागोस्, म अहिले पनि निवेदन गर्न चाहन्छु। सरकार त्यसमा यहाँबाट पठाएको डाक्टर, सरकारले उहाँको स्वास्थ्य बिग्रेला कि भनेर डाक्टर पठाउँदा डाक्टरसँग उपचार गर्न अस्वीकार गर्ने अनि त्यसमा ताली बजाउने, यो कुरा चाहिँ स्वीकार हुन सक्दैन। लोकतान्त्रिक कुनै पनि, म एउटा कानुनको विद्यार्थी पनि हो, दुनियाँमा मैले पढेको जति पनि कानुनका अभ्यास भएका देश छन्, एउटा व्यक्तिले अनसन गरेको आधारमा कानुन पास गर्ने वा फेल गर्ने यतिसम्म भएको रहेछ। कृष्णजी, पहिला त के भने विधेयकमा के भाषा परेको छ भनेर संसदकै सदस्य कर्मचारी दौडेर उसलाई लगेर देखाउने, यो ठिक छ भनेपछि अनि त्यसलाई पास गर्ने, यो कुरा चाहिँ अहिले स्वीकार केसीले गर्ने, यो कुरा चाहिँ अहिलेको यो सार्वभौम सत्ता सम्पन्न 2/3 बहुमतको कम्युनिस्टको सरकारले गर्न सक्दैन।
अनुमोदन पहिला केसीले गर्नुपर्ने भयो,
यो चाहिँ दम्ब भने दम्ब, लोकतन्त्रको लागि दम्ब नै भन्नुहोस्, लोकतन्त्रका लागि, विधिको शासनका लागि र सार्वभौम सत्ता जो पार्लियामेन्टमा छ, जनताको संवैधानिक सर्वोच्चताको आधारमा संसदमा जो कानुन बनाउने अधिकार छ, यो चाहिँ कसैलाई सुम्पिन सकिँदैन।
दम्ब भयो भन्ला नि त फेरि।
अब यसको अन्त्यमा यसको निवारण कसरी हुन्छ त?
होइन, निवारण त अब उहाँले नाजायज मागहरू छोड्नु पर्यो, उहाँका जायज मागहरू सरकारले सम्बोधन गर्नु पर्यो, उहाँको स्वास्थ्य राम्रोसँग उपचारको प्रबन्ध गर्नु पर्यो, गर्छ सरकारले, यस ढङ्गबाटै गर्नुपर्छ। र जनताको सार्वभौम संसदलाई म झुकाएर छाड्छु नत्र मर्छु भनेर एउटा कुनै नागरिकले भन्न थाल्यो भने भोलि अरू कति नागरिक जन्मेलान्, यसमा सम्झौता गर्न सक्दैन सरकारले।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
कृष्णजी, यहाँलाई र सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्णभक्त पोखरेल, तत्कालीन सङ्घीय संसद नियमावली मस्यौदा समितिका सभापति पनि हुनुहुन्छ, उहाँसँग संवाद गऱ्यौँ। केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 4 महिना बितिसकेको छ। यो बीचमा सरकारले जनताले अनुभूति गर्ने ढङ्गबाट के काम गर्यो र सरकारप्रति पछिल्लो समयमा नागरिकमा वितृष्णा पैदा भएको हो कि होइन र समग्रमा अहिले सङ्घीय संसदभित्र संसदीय समिति गठनका सन्दर्भमा जुन विवाद उत्पन्न भइराखेको छ, विशेष गरी नेपाली कङ्ग्रेसले समितिमा रहने सदस्यको नाम सिफारिस नगर्दा जुन अल्झन आइराखेको छ, अब यसको निकास के हुन्छ अनि सँगसँगै डाक्टर गोविन्द केसीले जुम्लामा गरिराखेको अनसन अनि अनसनमा उठाएका एजेन्डा। समय अनि संवादका लागि म फेरि पनि कृष्णभक्त पोखरेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।